आजको कथामा समस्त मेरा शिक्षा गुरुदेव श्री श्रीमद गौर कृष्ण गोस्वामी महाराज एवं श्री श्रीमद राधा गोविन्द गोस्वामी महाराज, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ संस्थापक आचार्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, मेरा दीक्षा गुरुदेव श्री श्रीमद गोपाल कृष्ण गोस्वामी महाराज, परम गुरुदेव भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी पाद महाराज, साक्षात वैराग्य मूर्ति श्रील गौर किशोर दास बाबुजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबुजी महाराज, श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड्गोस्वामी प्रभुपाद महाराज एवं समस्त वैष्णव आचार्य वृन्दका श्री चरणमा सादर वन्दना गर्दै अखिल ब्रह्माण्ड विश्वनायक समस्त रसिक भावका मुनिजन प्राण वल्लभ युगल सरकार श्री राधा गोविन्द देवको स्मरणपूर्वक समस्त भक्त भागवत एवं श्रोतागणसँग आजको यो महाभारत कथा प्रारम्भ हेतु कृपा आशीर्वाद एवं अनुमति माग्दै हामी आजको सत्रलाई प्रारम्भ गर्छौँ। वन्दे वन्दार वन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम् कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पृथासुतं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं व्यासं व्यासकरं वन्दे मुनिं नारायणं स्वयं यतः प्राप्त कृपालोक लोकामोघकलेर्ग्रह नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तमश्लोके भक्तिर्भवति नैस्तुके। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हामी महाभारत कथामा उद्योग पर्व अन्तर्गत सैन्य निर्माण पर्व, जहाँ सेनापतिहरूको चयन, प्रधान सेनापतिहरूको चयन कस प्रकार धृष्टद्युम्न र भीष्म पितामहलाई दुई पक्षले आफ्ना प्रधान सेनापतिका रूपमा चयन गरेको तथा रुक्मी चाहिँ यहाँ युद्धमा सहभागी हुन भनेर आउँदै गर्दाखेरि रुक्मीलाई अपमानपूर्वक यस प्रकार दुवै पक्षले युद्धमा सामेल नगरेका विविध प्रसङ्गहरूका साथमा धृतराष्ट्र एवं सञ्जयका विविध संवादहरूका कथा प्रसङ्गहरू हामी श्रवण गर्दैछौँ। र आजको प्रसङ्गमा दुर्योधनले शकुनी पुत्र उलूकलाई चाहिँ आफ्नो दूत बनाएर पठाएका प्रसङ्गहरूका साथमा कथा सुरु हुन्छ कि जब महामना पाण्डवहरूले यस प्रकार हिरण्यवती नाम गरेको नदीको तटमा आएर आफ्नो शिविर स्थापना गर्नुभयो, शिविर लगाउनुभयो। अनि यस प्रकार कौरवहरूले कुरुक्षेत्रको वाम भागमा यस प्रकार आफ्नो छाउनी लगाए र राजा दुर्योधन आफ्ना त्यहाँ शक्तिशाली सेनालाई चाहिँ राखेर तत्पश्चात राजाहरूको समादर गरेर तिनको राजाहरूको रक्षाका लागि अनेक गुल्म सेनाहरूको टुकडीहरू तैनात गरेर तत्पश्चात योद्धाहरूको संरक्षणको व्यवस्था गरेर राजा दुर्योधनले कर्ण, दुशासन तथा शकुनीलाई बोलाएर गोप्य रूपमा बातचित गर्न लाग्यो। गोप्य रूपमा चाहिँ यस प्रकार चर्चा गर्न लाग्यो। दुर्योधनले कर्ण, दुशासन, शकुनी आदिसँग बातचित गरिसके पछाडि त्यहाँ उनीहरूसँग सरसल्लाह गरिसके पछाडि अब उलूकलाई चाहिँ शकुनी पुत्र उलूकलाई एकान्तमा बोलाएर हे द्युत कुशल शकुनी पुत्र उलूक, हे लोक, तिमी गएर सोम एवं पाण्डवका समीपमा गएर त्यहाँ पुगेर वासुदेव भगवान श्रीकृष्णका समीपमा गएर मेरो सन्देश सुनाउनु। समस्त पाण्डवहरू एवं वासुदेव नन्दन भगवान कृष्ण भएका ठाउँमा गएर मेरो सन्देश सुनाउनु। अब सम्पूर्ण जगतका लागि अत्यन्त भयंकर यो पाण्डव एवं कौरवको युद्ध एकदम शिरमा आइसकेको छ। यसकारण के गर्नु त भन्दाखेरि यो गएर मेरो सन्देश त्यहाँ सुनाउनु। युधिष्ठिर आदि पञ्च पाण्डवहरू भएको ठाउँमा कृष्ण पनि भएको अवस्थामा मेरो यो सन्देश सुनाउनु। गएर भन्नुभयो, कुन्ती कुमार युधिष्ठिर भगवान श्री कृष्णको सहायता प्राप्त गरेर भाइहरूसहित गर्जन गर्दै सञ्जयलाई जो आत्मश्लाघपूर्ण वचन सुनाएर पठाएका थिए, सञ्जयले कौरवका सेनामा गएर बडाई चढाई गरेर त्यो कुरा सुनाए। अब त्यसलाई सत्य गरेर देखाउने अवसर आएको छ। तिमीहरूले जो प्रतिज्ञा गरेका छौ त्यसलाई यदि साँच्चै नै तिमीहरूमा सामर्थ्य छ भने पूर्ति गरेर देखाऊ। तिमीहरूको त्यो सामर्थ्य अनुकूल त्यो बोलेका वचनहरूलाई तिमीहरूले पूर्ति गरेर देखाऊ। तिमीहरूले जो जो प्रतिज्ञा गरेका यथा हो सम्प्रतिज्ञातम तत्सर्वाम क्रियतामिति, जो वचनले प्रतिज्ञा गरेका थियौ अब कर्मले त्यसलाई पूर्ति गरेर देखाऊ। यस प्रकार युधिष्ठिरलाई गएर भन्नुभइरहेछन् आफ्ना समस्त भाइहरूका साथमा, सोम एवं केकेहरूका साथमा बडो धर्मात्मा बनेर घुमेका छौ, फिरेका छौ, तर कथम वा धार्मिको भूत्वा को धर्मे मनाकृता, कि कस्तो प्रकारको धार्मिकता हो? धार्मिक बनेर देखाएर अधर्ममा तिम्रो मन कसरी लाग्यो? यस प्रकार मेरो प्रश्न गर्नु कि मलाई त के कुरामा विश्वास थियो भनेदेखि तिमीले समस्त प्राणीहरूलाई अभयदान दिएका छौ, तर यस समय तु एक निर्दय मनुष्य भाँति सम्पूर्ण जगतको विनाश हेर्न भनेर कुरुक्षेत्रमा हामीभन्दा पहिल्यै उपस्थित भएका छौ, यो तिम्रो कस्तो धर्म हो भन्ने यद्यपि समस्त जगतलाई अभयदान दिएको छु भनेर भन्दै गर्दाखेरि पनि तिमीले आज समस्त जगतको नाश गर्नका लागि भनेर मभन्दा पनि उत्ताउलो भएर मभन्दा अगाडि नै यस प्रकार आएर कुरुक्षेत्रमा आफ्नो चाहिँ शिविर लगाएर बसेका छौ। यो कस्तो प्रकारको चाहिँ अधार्मिकता, अभयदान। हे युधिष्ठिर, देवताहरूको साधारण ध्वज भाँति जसको धर्मको ध्वजा सदा चाहिँ के छ त भन्दाखेरि उच्च फहराउने, तर आज गुप्त रूपले पाप गर्दैछौ, त्यो व्रतलाई बिडाल व्रत भनिन्छ। त्यस्तो व्रतलाई जो बाहिर देखाउनका लागि व्रत समान देखिएर धर्मको, तर गुप्त रूपले पाप गर्दै रहने हे युधिष्ठिर, तिम्रो जो व्रत छ त्यसलाई बिडाल व्रत भन्छन्, बिडाल व्रत, फाल्गु व्रत भन्छन्। तब यस प्रकार मैले प्राचीन कालमा एउटा उत्तम आख्यान सुनेको थिएँ, नारदले मेरा पिताजीलाई सुनाउँदै गर्दाखेरि। एक समय एउटा कोही एकदम दुष्ट बिरालो थियो। त्यो दुष्ट बिरालोले के गर्थ्यो त भन्दाखेरि दुई हात यसरी उठाएर चाहिँ गङ्गाजीको तटमा गएर बस्छ। गङ्गाजीको तटमा गएर दुई हात उठाएर बसेको देखे पछाडि अब के भयो त भन्दाखेरि तटमा खडा रहेर कुनै पनि कार्यका लागि अलिकता पनि चेष्टा गर्दैन थियो। अनि त्यो बिरालो चाहिँ बडो दुष्ट थियो, तर यस प्रकार धर्मात्मा भएर तपस्वी भएर गङ्गाजीका तटमा दुईटा खुट्टा टेकेर दुईटा ती त्यसका खुट्टाहरू यस प्रकार मास्तिर ठड्याएर यस प्रकार एकदम धर्मात्मा बनेर त्यो बिरालो बसेको थियो। अनि यस प्रकार बसेको समयमा केही केही ती पशु पक्षीहरू त्यहाँ आउँथे, ए बिरालो तिमी के गर्दैछौ भन्दाखेरि ती सारा चाहिँ पशु पक्षीहरूलाई विश्वास दिलाउनका लागि के भन्थ्यो भन्दाखेरि म अब एकदम मानसिक रूपमा शुद्धि गरेर करोमि धर्मित्याह सर्वाणेव शरीरिण सवै कृत्वा मनः शुद्धिं प्रत्ययार्थं शरीरिणा, कि म अब के गर्दैछु त भन्दा समस्त देहधारीहरूमाथि चाहिँ ए समस्त देहधारीहरूमाथि पूर्ण रूपमा शान्तिको आचरण गर्न चाहन्छु। समस्त प्राणीहरूसँग बार बार यसै भन्थ्यो, म एकदम मानसिक शुद्धि गरेर मानसिक रूपमा हृदयमा पूर्ण रूपमा शुद्धता धारण गरेर हिंसा छोडेर पुरा पुरा चाहिँ धर्म मिथ्याह सर्वानेव शरीरिण, म चाहिँ शरीरले धर्म गर्न चाहन्छु, सबै हिंसा छोडेर धर्म आचरणमा म लागेको छु। अब लामो समयदेखि अब दीर्घकाल भइसक्यो, लामो समय व्यतीत भइसक्यो, लामो समयदेखि देख्छन् बिरालो त्यसै गरी दुई हात माथि गरेर यसरी खडा भएर बसेको छ।
तब त्यो बिरालोको समीपमा गएर सबैलाई अब विश्वास हुन लाग्यो। सारा चराचुरुङ्गीहरू माछाहरू सबै चाहिँ के गर्न त लागे भन्दा त्यो बिरालोको छेउमा गएर त्यसको भुइ भुइ प्रशंसा गर्न लागे। अहो बिरालो यस्तो बडो तपस्वी भएका छन्, तपस्वी बनेर लागेका छन्। अब त्यो चराचुरुङ्गी माछा साछा सबैलाई चाहिँ आहार बनाउने त्यो जो बिरालो छ, अब समस्त पंक्षीहरूद्वारा अधिक आदर सत्कार पाउन लाग्यो। अब विचार गर्न लाग्यो, मेरो काम भयो, अब मेरो काम बन्यो, अब धर्म अनुष्ठानको अभिष्ट फल प्राप्त भयो मलाई। अब धर्म अनुष्ठानको अभिष्ट फल प्राप्त भयो। तत्पश्चात के गर्न लाग्यो भनेदेखि त्यही रहेर चाहिँ चराचुरुङ्गी आदि के के त्यहाँ आउँछन्, एक्लै दुक्लै आएका फेला पार्यो भने च्याप्प समातेर खान लाग्यो। धेरै आयो भने धर्मको उपदेश दिन्थ्यो, तर एक्लै दुक्लै कोही आयो भने च्याप्प समातेर खान्थ्यो। माछाहरू पनि हुलमै आयो भनेदेखि यसरी उपदेश दिन लाग्थ्यो, एक्लै दुक्लै आयो भने च्याप्प समातेर खान लाग्थ्यो। अनि कसैलाई यो कानो कानो खबर हुँदैन थियो। तब के भयो भने एक दिन कतै अब के भयो त भन्दा मुसाहरू अन्य कुनै प्रदेशबाट बडो बिरालाले पीडित भएर झुन्डका झुन्ड मुसा त्यहाँ आइपुगे। त्यहाँ आए पछाडि के भयो त भन्दा कठोर व्रत पालन गर्ने त्यो बिरालोलाई देखे। तब त्यो बिरालोलाई देखेपछि भाग्न भनेर लागे। तब त्यहाँ चराचुरुङ्गी माछा साछाले के भन्न लाग्यो भने हे मुसा हो, यहाँबाट डराएर भाग्न पर्दैन, किनभने यी बिराला चाहिँ के छ त भन्दाखेरि बडो त्यो महान कर्मको अनुष्ठानमा लागेका छन्, हिंसा सर्वथा त्यागिदिएका छन् यी बिरालोले, र सर्वथा हिंसा आदि त्यागेर पूर्ण रूपमा चाहिँ अहिंसामय भएर धर्म आचरण गर्न भनेर लागेका छन्। धर्मको आचरणमा लागेका यी बिरालाबाट कुनै प्रकारको तिमीहरूलाई भय छैन, कुनै प्रकारले डराउनु पर्ने स्थिति छैन। यस प्रकार भनिसके पछाडि अब के भयो भन्दा ती मुसाहरूले ए ल उसो भए अब त बिरालोसँग हाम्रो सम्बन्ध हुने भयो, यति गरेर हाम्रा अनेक मित्रहरू छन्, बिरालो पनि आजबाट हाम्रा मामा भए। मामा कसरी भए त बहु मित्रा वयं सर्वे तेषां नो मातुलो अयं रक्षां करोतु सततं वृद्ध भावस्य सर्वशः। ती के भन्छन् भन्दा आजबाट अब जसले चाहिँ हाम्रो रक्षा गर्लान् ती चाहिँ आजबाट हाम्रा मामा भए, आजबाट बिरालोसँग हाम्रो मातृत्वपट्टिको मातृ सम्बन्ध गाँसियो, हाम्रा मामाका अवश्य हामी संरक्षणमा बस्ने हो। गएर के भन्छन् भन्दा हे बिरालो मामा, के हाम्रा बीचमा जो वृद्ध तथा बालक छन् तिनको रक्षा गर्नुहोस्, तिनको रक्षा हजुरले गर्नुहोस्, किनभने हामी दिउँसो चारो खोज्न, आहारा खोज्न अनि आदि प्रकारले यसरी बाहिर हिँड्नुपर्ने हुन्छ। हाम्रा वृद्ध एवं बालकहरूलाई हजुरहरूले रक्षा गरिदिनुहोस् यस प्रकार भनेर हे मामाजी हजुरको कृपाले आजबाट हामी सुखपूर्वक विचरण गर्न चाहन्छौँ, हामी हजुरको निर्भय आश्रय प्राप्त गरेर हजुरसँग बस्न चाहन्छौँ, हजुरको शरणमा परेका छौँ। अब बिरालोलाई गएर मुसाले यस प्रकार बिरालोको शरणमा परेपछि स्थिति के होला? तब बिरालो के भन्छ भन्दाखेरि हे मुसाहरू, अब मुसाका लागि त बिरालो यमराज स्वरूप छ। त्यो यमराज स्वरूप बिरालो यस प्रकार भन्छन्, म तपस्या पनि गर्ने, तिमीहरूको रक्षा पनि गर्ने, यी दुवै कार्य परस्पर गर्नका लागि मलाई के छ त भन्दा यी परस्पर रूपमा मलाई यसको कुनै म सम्बन्ध देखेको छुइनँ। यसकारण यी दुवै काम एकसाथ हिँड्न, एकसाथ यी दुइटैलाई डोर्याउन सक्दैन, यी दुवै एकसाथ हिँड्न सक्दैनन्। तथापि के छ त भन्दाखेरि अब आएर मलाई मामा भनिहाल्यो, यस कारण तिमीहरूको पनि हित गर्नुपर्छ। फेरि तपस्याका कारण अहिंसा वृत्ति मैले अपनाएका कारणले गर्दाखेरि अहिंसा परायण भएका कारण म अब मेरो शरणमा आइसकेका व्यक्तिहरूलाई त्राण दिनु पनि त मेरो कर्तव्य हो। यसकारण के छ त भन्दा एउटा शर्तमा म तिमीहरूलाई शरण दिन्छु। के शर्त त भन्दाखेरि प्रतिदिन मेरो आज्ञाको पालन गर्नु। म तपस्या गर्दा गर्दा अब खान पिउन छैन, अहिंसाको सेवा गरेर बसेको छु। यसकारण तपस्या गर्दा गर्दा बडो थाकेको छु। दृढतापूर्वक संयम नियमको पालन गर्ने भएका कारण अब मलाई के छ त भन्दाखेरि म धेरै चिन्तन गर्ने, हरि चिन्तन गर्ने भएका कारण, शिव चिन्तन भनेको कल्याणको चिन्तन गर्ने भएका कारण के छ त भन्दा मेरो चाहिँ शक्ति दिन प्रतिदिन क्षीण हुँदै गएको छ। यसकारण सदा सर्वदा नुहाउनका लागि भनेर म यहाँबाट नदी तटसम्म जानुपर्छ, तिमीहरूलाई थाहै छ म बडो धर्मात्मा व्यक्ति। यसकारण धर्म आचरण गर्ने व्यक्तिले प्रत्येक दिन स्नान गर्नु पर्यो। स्नान पनि म त गएर यहाँ गङ्गा तटमा बसेका कारण गङ्गा स्नान गर्ने गर्छु। त्यो गङ्गा स्नान गर्नका लागि प्रतिदिन यहाँबाट जानुपर्छ। यसकारण अब आँखा पनि म राम्रोसँग देख्न सके छोडिसके, अलि वृद्ध भएका कारण, बुढो भएका कारण प्रतिदिन दुईजना मुसाले चाहिँ मलाई के गर्नुपर्छ त भन्दाखेरि यहाँबाट डोर्याएर नदीसम्म पुर्याउनुपर्छ र फर्किनुपर्छ। यस्तो नियम यदि भयो भनेदेखि म तिमीहरूको रक्षा गर्छु। ल ठिक छ भनेर यस प्रकार मुसाहरूले कुरा माने। मुसाहरूले के भन्छन् त भन्दाखेरि हाम्रा वृद्ध बालक सबै परिवार चाहिँ हजुरले रक्षा गरिदिनुहोस्, हजुरले यस प्रकार रक्षा गर्नु भने प्रतिदिन हामी चाहिँ हजुरलाई दुईजनाले खोलासम्म पुर्याउने, गङ्गासम्म पुर्याउने र ल्याउने गर्छौँ। अब त्यो पापी एवं दुष्टात्मा बिरालो के भयो त भन्दा प्रतिदिन चाहिँ यस प्रकार दुईटा मुसा पुर्याउन जान्छन्। त्यो दुईटा मुसालाई पक्को उतै खाइदिएर मजाले खाएर ओरेर अनि गङ्गा स्नान गरेर आउन लाग्यो। यस प्रकार प्रतिदिन दुई दुई मुसा खाने, यता वृद्ध भएकाहरू पनि छन् भनेदेखि त्यसलाई खाइदिने, बुढा बुढा मुसाहरू खाने। अनि के भन्ने त भन्दा बेलुका मुसाहरूलाई जम्मा गरेर आज फलानु वृद्धको मृत्यु भयो, मैले गङ्गामा लगेर त्यसको चाहिँ यस प्रकार विसर्जन गरी त्यसको अन्त्येष्टिक्रिया आदि सबै मैले गरिदिएँ, दिनभरि तिमीहरू थिएनौ भन्नेहरू नि यस्तो प्रकारको व्यवहार गर्दै दिन प्रतिदिन के गर्न लाग्यो त भन्दाखेरि मुसाहरू टन्न टन्न तिनवटा चारवटा तिनवटा चारवटा खान लाग्यो। मोटो भयो, मोटो घाटो सुन्दर। पहिले के थियो, माछा चराचुरुङ्गी मात्र खाँदाखेरि आकल झुक्कल आउँछन्, ती आकल झुक्कल समातेर खानु पर्छ। मुसा त दिनै पछि पुर्याउनै जान्छन् गङ्गासम्म, त्यसलाई त्यहीँ खायो, ड्याम्म भयो, फर्क्यो। कसैले खै तपाईँलाई पुर्याउन गएका मुसा भन भनेदेखि मलाई उ यहाँसम्म छोडिदिएर चारो खोज्न गयो भनिदियो, गयो भनेको गऱ्यो। यस प्रकार मुसाहरू खान लाग्यो। अनि वृद्ध मुसाहरू पनि बार बार कहिलेकाहीँ भोक लाग्यो भने एक दुईटा वृद्ध मुसाहरूलाई पनि समातेर त्यहीँ खाइदिन लाग्यो। यस्तो प्रकारले व्यवहार गर्दै गर्दै के भयो त भन्दा प्रत्येक दिन यता मुसाहरूको सङ्ख्या घट्न लाग्यो, उता बिरालोको तेज एवं बल सम्पन्न भएर दिन दिन बढ्न लाग्यो। तब के भयो त भन्दा के भयो मामा, नित्य मोटा घाटा ताजा हुँदैछन्, हाम्रो सङ्ख्या चाहिँ बडो तेजले घट्दैछ, के हुँदैछ यहाँ? तिनैमध्ये डिन्डेको नाम गरेको एउटा मुसो थियो, बडो अलि चलाख, अलि जान्ने बुझ्ने खालको। तब त्यो के भयो त भन्दा नदीको तटमा आएर सारा मुसाहरूलाई के भन्छ त भन्दाखेरि आज चाहिँ म के गर्छु भन्दा तिमीहरू अगाडि अगाडि यस प्रकार यात्रा गर, दुईजना पुर्याउन, म पछि पछि मामाले के गर्छन् भनेर हेर्न आउँछु। तब सबै मुसाहरूले यस प्रकार यथोचित रूपमा चाहिँ तयारी गरेर त्यहाँ गए। अब म प्रत्येक दिन चाहिँ यसरी हाम्रा मामाले के के गर्छन् म हेर्नका लागि भनेर यताउता तिनको पिछा गर्ने गर्छु। तब के भयो, नदीमा पुग्यो। नदीमा पुगेर यस प्रकार त्यो पुर्याउन गएका मुसाहरूलाई चाहिँ मामा बिरालोले खाइहाल्यो। खाइसके पछाडि अब त्यो डिन्डिकले देख्यो, अब यो कुरा चाहिँ सुनाउनु पर्यो भनेर विचार गर्यो। फेरि केही विचार गर्यो, होइन कस्तो कस्तो स्थितिमा खाँदा रहेछन् त्यो सबै कुरा मैले आज दिनभर पत्ता लगाउँछु। यति विचार गरेर पिछा गर्दै थियो, पिछा गर्दै थियो, पत्ता के मिलेन। यसो त्यो मामा बिरालोले त्यो डिन्डिक नाम गरेको मुसालाई पनि भेट्यो, त्यो डिन्डिकलाई पनि खाइदियो। त्यो डिन्डिकलाई पनि खाए पछाडि अब अरू मुसाहरू आपसमा सल्लाह गर्न लागे। कोलीको नाम गरेको प्रसिद्ध जो मुसो थियो त्यो मुसो चाहिँ सबै भाइ बन्धुहरू मध्येबाट वृद्ध सबैलाई के भन्छ त भन्दा, हे भाइ बन्धुहरू हो, हे मुसाहरू हो, मामाको धर्माचरण जो छ धर्माचरण चाहिँ रत्ती भर पनि सत्य छैन जस्तो छ। धोका दिनका लागि जटा बाँधेर यस प्रकार फलमूल खाने चाहिँ यस्तो प्रकारको ढोङ गरेर पक्कै पनि के छ त भन्दाखेरि यिनले हाम्रा साथीहरूलाई खाइराखे जस्तो छ। किनभने आज मैले त्यो मामा बिरालोको जो पिष्टामा चाहिँ के देखी त भन्दाखेरि हाम्रा मुसाहरूको रौँ देखी। यदि फलफुल मात्र हाम्रा मामाले भक्षण गर्थे भने बिरालोले तिनका बिष्टामा रौँहरू हुँदैन थिए, तिनका बिष्टामा रौँ देखि। यसकारण म स्पष्ट भन्न सक्छु, दिन प्रतिदिन यिनले चाहिँ हाम्रा साथीभाइ बन्धुहरूलाई खाएर यस प्रकार मोटो घाटो भइराखेका छन्। अङ्ग दिन प्रतिदिन हिष्टपुष्ट हुँदैछ। वास्तवमा के छ भन्दा हाम्रो दल, हाम्रो समूह दिन दिन घट्दैछ। यसकारण जो डिन्डिक नाम गरेका हाम्रा मित्र चाहिँ पत्ता लगाउन भनेर गएका ती डिन्डिक पनि 7-8 दिनदेखि डिन्डिकको पनि हामीलाई दर्शन भएको छैन। यसकारण पक्कै पनि यी बिरालोले चाहिँ धर्माचरण समान गरेर यस प्रकार नाटक गर्दै के गरेका छन् त भन्दाखेरि हामीमाथि चाहिँ धोका गर्दैछ।
जब कोलिकको यो कुरा सुनेर सारा मुसाहरू त्यहाँबाट भागे। त्यो दुष्टात्मा बिरालो चाहिँ के भयो त भन्दाखेरि एकदम दुखी भयो। अब यसै पनि यहाँ केही उपाय लाग्दैन, मेरो पोल खुल्यो भनेर त्यहाँबाट स्थान सर्यो। हे दुष्ट युधिष्ठिर, यसै गरी तिमी पनि त्यही बिरालो व्रत धारण गरेका छौ। जसरी बिरालोले चाहिँ मुसाहरूको अगाडि धर्म आचरणको ढोङ रचेर बसेको थियो, त्यसै प्रकार आफ्ना भाइ बन्धुहरूका समीपमा चाहिँ धर्माचारी बनेर बसेका छौ। वास्तवमा तिमी भन्छौ अर्थोक, गर्छौ अर्थोकै, एक थोक भन्छौ अर्कै थोक गर्छौ। तिमीले भन्नलाई धर्माचारी भएर बसेका छौ, गर्नका लागि बडो ढोङ देखाउने ढोङयुक्त कर्म गर्ने गर्छौ। यस प्रकार तिम्रो वेदाध्ययन एवं शान्त स्वभाव व्यक्तिहरूलाई देखाउनका लागि मात्र हो। युद्धका लागि बडो उन्मत्त भएर उत्ताउलो भएर सबैभन्दा पहिले आएर कुरुक्षेत्रमा बसेका छौ। हे भरतश्रेष्ठ, तिमीले यो पृथ्वीको जो राज्य प्राप्त गरेर ब्राह्मणहरूलाई दान दिने एवं पितृहरूलाई चाहिँ यथोचित भाग अर्पण गर्ने यस्तो चाहिँ विचार गरेका छौ भने ठिक छ, आफ्नो बाहुबलले पृथ्वीको राज्य प्राप्त गर, धर्माचरणको ढोङ नगर, शान्त छु भनेर यस प्रकारको नाटक नगर, वेदाध्ययन र शान्त स्वभावको चाहिँ यस प्रकार तिमीले पाखण्ड नदेखाऊ। हिम्मत छ भने क्षत्रियोचित कर्म गरेर बाहुबलले यो पृथ्वीको राज्य प्राप्त गर अनि ब्राह्मणहरूलाई दान देऊ, पितृहरूलाई यथोचित भाग अर्पण गर। तिम्रो माता वर्षौंदेखि त्यहाँ कष्ट भोगेर बसेकी थिइन्, अतः माताको हितमा तत्पर भएर तिम्री आमाको आँसु पुछ, युद्धमा विजय प्राप्त गरेर परम सम्मानको भाग प्राप्त गर आमाका आँखा अगाडि। तिमीले 5 गाउँ मागेका थियौ, तर हामीले प्रयत्नपूर्वक तिम्रो मागलाई हामीले चाहिँ व्यवस्था गर्यौं, दिन्न भन्यौं। किन? किनभनेदेखि पाण्डवहरू चाहिँ कुपित हुन् अनि त्यो धर्मचारणको जो ढोङ रचेका छन् त्यो नाटक सबका अगाडि चाहिँ खुलस्त भएर आओस् अनि तिमीहरूलाई सङ्ग्राममा युद्ध गरेर हामीले जित्न सकौँ। सङ्ग्राममा युद्धका लागि कुपित भएर जब युद्धका लागि आउँछौ तब तिमीहरूको वास्तविक त्यो धर्माचरणको जो ढोङ गरेका छौ त्यो सारा समाजले थाहा पाउँछ। तत्पश्चात युद्धमा मैले तिमीहरूलाई वध गरेर तिमीहरूको वीरताको जो ढोङ रचेर बसेका छौ त्यो वीरताको ढोङ पनि यस प्रकार सबैले थाहा पाउँछन्। यसका लागि मैले तिमीहरूलाई गाउँ नदिएको। यति गरे पछाडि तिमीहरूको क्षत्रिय चाहिँ तेजयुक्त जो बल छ भनेर बार बार डिङ हाँक्ने गर्छौ त्यो पनि सबैका समीपमा थाहा हुन्छ। सबैले चाहिँ तिमीहरू कति कमजोर छौ भन्ने थाहा पाउँछौ। अनि युद्धका लागि उन्मत्त भएर क्रोधमा भरिएर अमर्षमा भरिएर कोलाहल गर्दै युद्धका लागि उताउलो भएर आउलाउ, त्यतिखेर तिमीहरूको वास्तविक जो धर्माचरणको पाखण्ड पनि सबैका अगाडि आउला। यसका लागि मैले तिमीहरूको असलियत समाजमा देखाउनका लागि भनेर त्यो 5वटा गाउँ प्रदान नगरेको।